म 9 जना मात्रै के? はい、皆さん、こんばんは。こんばんは。なんか少ないですね、数は。どうなってるのかな？आज अलिक कम हुनुहुन्छ, तर सायद पास भएर विजय सानो おめでとうございます。यो भाइ आज पास भएको छ, बधाई छ है विजयलाई। はい。昨日はここまでやってたんですけど、ね、今日はこれね、थोरै बाँकी छ है। थोरै यो बाँकी रहेछ, यो नि गरौँ अनि 4 नम्बरमा जाउँला, 3 नम्बरमा जाउँला। はい。ラビさんが経験とアドバイスを話している部分をもう一度聞いてまとめましょう。रविजीको केही भनेको अनुभव है, उहाँको अनुभव र एडभाइसहरू चाहिँ कुरा गरिरहेको बुबुन भनेको त्यो भाग, ठिकै छ, त्यसले केही फरक पर्दैन है। त्यो भाग चाहिँ फेरि एकचोटि सुनेर त्यसलाई चाहिँ कलेक्सन गरौँ, त्यसलाई चाहिँ भरौँ भनेको छ है त। यो यहाँनिर भरौँ भनेको छ। 最初は日本語があまり मैले भन्न ल, अहिले म प्ले गर्छु, यहाँ खाली ठाउँमा के हुन्छ आफैले कलेक्सन गर्ने।
でも、最初は日本語があまりできなかったから、すごく苦労したよ。お客さんの言ってることがわからなくて、よく怒られた。仕事で使う言葉も難しくて全然わからなかったし。
店長もそうなんですか。
あと、日本の文化がわからなくて困ったね。例えば、仕事で10時に来いって言われて、10時2分に行ったら、遅いって怒られたりとか、日本人は9時50分ぐらいからみんな来てたって。
はい。日本語があんまり ए त्यो सूर्य नेटवर्क भनेको त्यो यो हामीले मिन्ना निहोङ्गो पढ्ने बुकको कम्पनीको नाम हो। त्यो बुकको मेन ओरिजिनल पब्लिसरको नाम हो त्यो सूर्य नेटवर्क भनेको। हजुरहरूले मसँग अहिले किताब छैन, मिन्ना निहोङ्गो बुक हुन्छ नि, त्यो बुक ओरिजिनल बुक चाहिँ यो सूर्य नेटवर्क भन्नेले बनाएको बुक हो, त्यो पब्लिकेसनले बनाएको बुक हो। हाम्रो नेपालमा चाहिँ कपिराइट जम्मै त्यो फोटोकपीवाला हुन्छ सबै। ओरिजिनल बुक नेपालमा अलिक महँगो पर्छ, 2800 जति पर्छ। हामीले किन्ने बुकहरू 500 अथवा 1000, 500 पनि डुप्लिकेट हो, 1000 पनि डुप्लिकेट हो। त्यो बुक पढाउनै पाउँदैन खास भने नि, तर नेपालमा सबै त्यस्तै चल्छ। 日本語があまりできなかったから、できなかった。お客さんの言ってることがわからなくて、わからなくहुन्छ त्यही है छ,わからなくて。हाम्रो ग्रुपको आज विजय भाइ पास भएको, विजय चौधरी भाइ पास भएको आज। मलाई मेसेज आए अनुसार है, अरू कसरी मेसेज गर्नुभएको थियो र पखाउनु है त। अरू को को नि पास भयो भन्दा हिजो एकजना पूजा भन्ने पास हुनुभएको थियो। मैले थाहा पाए अनुसार चाहिँ होइन, टेन्सन लिएर हुँदैन, मजाले आफ्नो तयारी गर्ने पास भइन्छ। विजय पास भयो आज, मलाई मेसेज आएको विजय नै हो। विजय र मेरो छुट्टै अन्तैबाट पढेको एकजना स्टुडेन्ट पास भएको छ। はい。仕事で使う言葉も難しくて、難しくてयहीँ छ। अन्तिममा 行ったら遅いって、遅いって怒られた。ढिलो भयो भनेर गाली गऱ्यो भने चाहिँ यो मैले गराइनँ ल, यो त्यस्तो इम्पोर्टेन्ट नै छैन। 4-3 नम्बरमा जाउँ सिधै, त्यसमा नअड्की मलाई। हाई कोच्ची के छ साम्बान इत्तेको छ मिनासान, साम्बान मिनासान साम्बान मिते कुदासाई। मिन्नासान नि वा तोत्तेमो सिन्सेसिनी सिते मोराइमास्ता। सबैजनाबाट असाध्यै काइन्ड, असाध्यै दयालुपन चाहिँ गरी पाएँ जस्तो मिनिङ है। सबैजनाले चाहिँ मिनासान नि तोत्तेमो सिन्सेचुनी भनेको असाध्यै दयालुपन, एकदमै काइन्डमा चाहिँ गरी पाएँ हुन्छ नि। हामी पनि तपाईँहरू जापान जानुभयो अरे 2-3 वर्ष बसेर फर्किने बेलामा तपाईँले यस्तो शब्द भन्न सक्नुहुन्छ क्या, म चाहिँ सबैजनाबाट चाहिँ एकदम राम्रो व्यवहार गरी पाएँ भन्न खोजे। सो बेचु खाइ नादो they, so बेचु खाइ भन्ने नयाँ शब्द होला यहाँ यो लेसनमा। सो बेचु खाइ भनेको चाहिँ यो फेयरवेल पार्टी, यो विदाई कार्यक्रम जस्तो मिनिङ है। विदाई कार्यक्रम आदि इत्यादिमा खान्तान्ना एपिसोडो ओ इरेनागारा, अलि सरल भाषाहरू, आफ्नो सरल एपिसोड भनेको एउटा भावना, आफ्नो एउटा कुनै कुराहरू राखेर चाहिँ ओरेइनो आइसाचु हो सुरु कोदोका देखेरू। ओरेई भनेको धन्यवाद, त्यो खुसी व्यक्त गर्नु कि आफ्नो धन्यवाद चाहिँ व्यक्त गर्न सकिन्छ भन्न खोजेको। हामीले चाहिँ अन्तिममा बिदाई पार्टीमा चाहिँ त्यो छैन र अगाडिको भन्नुभयो होला है मन्दिर सरले, तपाईँले यो भन्नुभयो हो, यो छोडी मैले गराइनँ, यो हेर्नुहोस्, यो त छ, सबैमा छ, हुनुपर्छ यो त है त। आफ्नो अनुभवहरूलाई चाहिँ सरल भन्न खोजेको मतलब काहीँ काम गरियो अरे 2 वर्ष 5 वर्ष काम गरेपछि छुट्ने बेलामा ल अब म जाँदैछु भनेपछि तपाईँहरूलाई बिदाई कार्यक्रम दिन्छ। त्यो बिदाई फेयरवेल कार्यक्रममा चाहिँ आफ्नो सरल भाषामा आफ्नो अनुभवहरू, आफ्नो कुराहरू चाहिँ आफूले अनि धन्यवाद व्यक्त गर्नुहुन्छ। मलाई चाहिँ 3 वर्ष 5 वर्ष हजुरहरू कम्पनीमा काम दिनुभएकोमा धन्यवाद, यस्तो खालको केही शब्दहरू भन्न पर्ने हुन्छ। हामी नेपाली भाषामा चाहिँ ल रामजी अथवा हरिजी हजुरको अन्तिममा ल 1-2 शब्द भन्नुहोस् त भन्छौँ नि। जापानीमा चाहिँ हितोकोतो भन्छ ल। हितोकोतो भनेको दुई शब्द भनेर मिनिङ हुन्छ। हितोकोतो, कोतो भनेको काम अथवा कुरा, एक शब्द होइन कि दुई शब्द जाओस् भन्दाखेरि हितोकोतो भन्छ है जापानी भाषामा चाहिँ। छाइवा ओ किकिमास्यो, संवाद सुनौ। क्यौ वा फुसान नो साइगो नो सिगोतो नो हिदेस। आज चाहिँ फुजीको अन्तिमको कामको दिन हो, अन्तिम दिन हो, कामको अन्तिम दिन हो आज। मतलब भोलि अथवा पर्सि उहाँ काम छोडेर देश फर्किँदै हुनुहुन्छ। फुसान वा सोकुबा दे आइसाचु ओ सिमास। फुजी चाहिँ सोकुबा भनेको काम गर्ने ठाउँमा चाहिँ आज केही सम्बोधन गर्नुहुन्छ। जेउसी नो यामाउची सान गा सिखाइ ओ सितेमास। जेउसी भनेको आफूभन्दा सिनियर त्यो यामाउचीजीले चाहिँ उसलाई चाहिँ सिकाइ ओ सितेमास, उसको अन्तिम त्यो विदाई भाषण गर्दै हुनुहुन्छ, उहाँले चाहिँ त्यो आयोजक गर्दै हुनुहुन्छ भन्न खोजेको है। पछाडि हेरौँ। हाजिमेनी स्क्रिप्ट हो मिनाइदे खाइवा किमास्यो। सुरुमा चाहिँ एकचोटि स्क्रिप्ट नहेरिकन, स्क्रिप्ट छ पछाडि, यो नहेरी सुनौ भनेको छ। फुसान नो हानासी नो नाइयो तो आत्तेरु नो मोनो निवा मारु, चिगात्तेरु नो मोनो निवा बाचु ओ खाक्को नि खाकिमास्यो। त्यो फुजीले बोलेको हानासीको नाइयो भनेको उसले बोलेको कुराहरूसँग मिल्ने वस्तुमा चाहिँ मारु, यो ब्राकेटमा नमिल्ने ठाउँमा बाचु गराउँ भनेको छ। सर पढिदिन्छु है। फुसान वा कोरेखारा सान्नेन खान निहोन्दे हाताराकिमास। फुजी चाहिँ अबबाट यसपछि 3 वर्ष जापानमा काम गर्नुहुन्छ। यो त सुरुमै बाचु गरौँ, किन भन्नु न, कार्यक्रमको नाम नै उसको विदाई कार्यक्रम भनेछ। विदाई कार्यक्रम भनेपछि विदाई गरेर जान लागेको मान्छे अब 3 वर्ष काम गर्छ होला त, सुन्नै पर्दैन यस्तो कुराहरू, सुन्नु नै पर्दैन, हेर्न नै पर्दैन। नम्बर 2 मा हेरौँ। फुसान वा निहोन नि किता त कि निहोङ्गो गा आमारी ज्योजु ज्यारी मसिन त्यस्ता। फुजी जापान आएको बेलामा जापानी भाषा खासै सिपालु हुनुहुन्थेन। यो पनि नहेरिकन गर्न सकिन्छ, तर अहिले म भनिनँ। फुसान वा हाताराकी हाजिमेता त कि त्यो काम गर्न सुरु गरेको बेलामा सिगोतो वा मोन्दाई आरिमासेन त्यस्ता, काममा समस्या थिएन। यो लगभग लगभग नहेरिकन नै सिधै नसुनिकन सिधै गर्न सकिने एन्सर हो के। तपाईँहरू पनि जापान जाने बित्तिकै काममा समस्या हुन्छ कि हुँदैन होला त? 100% हुन्छ। भाषा आउँदैन, के कुरा बुझिन्न, हरेक कुराले समस्या आउँछ। समस्या हुन्छ काममा, जसलाई पनि हुन्छ, भाषा राम्रै भए पनि हुन्छ। है, योमा हेरौँ। जेएफ कोउज्यो नो हितो वा फुसानो इरो इरो तासुके मास्ता। त्यो जेएफ भनेको त्यो त्यहाँ कम्पनीको नाम है। जेएफ कारखानाको त्यहाँको व्यक्ति उद्योगका मान्छेहरूले चाहिँ फुजीलाई चाहिँ विभिन्न सहयोग गरे भनेको छ। अहिले सुनौँ ल। यामाउची सान वा फुसान नि निहोन्गो ओसिमास्ता। यामाउचीजीले चाहिँ यो हाम्रो फुजीलाई चाहिँ जापानी भाषा सिकाउनु भयो भनेको छ, हो कि होइन? यामाउची सान त फुसान वा इस्योनी इरो इरो तोकोरोनी किमास्ता। यामाउचीजी र फुजी चाहिँ सँगै विभिन्न ठाउँतिर जानुभयो भनेको छ, हो कि होइन? नानामा हेरौँ। फुसान वा इमादेमो निहोन्गो गा योकु वकारिमासेन। फुजी अहिले पनि अझै पनि जापानी भाषा खासै बुझ्नुहुन्न अरे, हो कि होइन?
हाचिबान फुसान वा भेतनामुदे जीवन खाइस्याओ चुकुरु चुमरी देश। त्यो फुजीको चाहिँ भियतनाममा आफ्नै कम्पनी खोल्ने विचार छ अरे। अनि सुन्नुपर्छ। क्युबान फुसान वा माता जेएफ कोग्यो दे हाताकिताइ तो ओमोत्तेमास। फुजी चाहिँ फेरि माता भनेको फेरि है, अगेन फेरि यो जेएफ कम्पनीमा चाहिँ यो उद्योगमा चाहिँ फेरि काम गर्न चाहन्छु भनेर सोचिरहनु भएको छ अरे। सुनौ है त एकचोटि क्वेसन अरू पनि छ र यो मिनिङ हेरौँ त। साइगो भनेको अन्तिम, अनि सुरुलाई सुरु भन्दा चाहिँ साई स्यो भन्छ ल। साइगो अन्तिम, खान्जी यही साई हुन्छ, साई स्यो भन्छ। साई स्यो, साई स्योमा चाहिँ हाजिमेमा खान्जी हुन्छ। कि ल अब यहाँ मैले लेख्दिएन है त, मैले लेखिनै खान्जी ल बढायो। साइगो भनेको अन्तिम, साई स्यो भनेको सुरुवात, हितोकोतो भनेको एक शब्द, एक शब्द दुई शब्द होला। हामी एक शब्द भन्दा नेपालीमा दुई शब्द भन्न खोजेको क्या, एक शब्द होइन दुई शब्द जाओस् भन्दाखेरि। हाताराकी हाजिमेरू भनेको काम गर्न सुरु गर्नु, हाजिमेरू भनेको सुरु गर्नु। हेता भनेको कमजोर, जेउजुको उल्टो मिनिङ है। सिप्पाई सुरु भनेको गल्ती गर्नु, मिस्टेक गर्नु, असफल हुनु जस्तो बुझिन्छ सिप्पाई। कोग्यो भनेको उद्योग, तासुकेरू भनेको मद्दत। एकचोटि सुनौँ के के बुझ्नुहुन्छ।
皆さん、ちょっと集まってください。今日はフーさんの最後の日です。じゃあ、フーさんから一言挨拶いいですか？
はい。皆さん、3年間お世話になりました。3年間は長かったけど、短かったです。日本に来て、この会社で働き始めた時は、まだ日本語が下手でした。日本語がわからなくて、仕事でたくさん失敗しました。でも、JF 工業の皆さんには、とても親切にしてもらいました。いろいろ助けてもらいました。本当にありがとうございました。特に山内さんは、私にたくさん日本語を教えてくれました。本を貸してくれたり、食事をご馳走してくれたりしました。一緒にいろいろなところに行きました。私も日本語がだんだんわかるようになりました。山内さんにはとても感謝しています。ありがとうございます。私はベトナムに帰ったら自分の会社を作りたいと思います。将来会社が大きくなったら JF 工業と一緒に仕事がしたいです。皆さんもぜひベトナムに遊びに来てください。どうも皆さんありがとうございました。
頑張ってね。元気でね。
はい。
है अरे राम्रोसँग बुझेको छैन भन, बुझेको छैन भन्नाले तपाईँ कति बेलादेखि आउनुभएको, भर्खर आउनुभयो भने बुझ्न गाह्रो हुन पनि सक्छ है। मैले पहिले यहीँबाट डिस्क्राइब गर्दै गएको सुन्यो भने चाहिँ बुझिन्छ, सिधै आएर चाहिँ बुझिन्न ल। कि लिसनिङ राम्रोसँग सुन्निएन भन्ने कि कस्तो के कुरा हो खिमासान अलिक क्लियरली भनिदिनुहोस् त, अनि बल्ल म त्यसको रिप्लाई भन्छु। राम्रोसँग बुझेको छैन भन्नुभयो, कुन हिसाबले बुझ्नु भएन, कुन हिसाबले बुझ्नु भएन मैले त्यो थाहा पाउन सकिनँ ल। राम्रोसँग बुझेको छैन भन्नुभयो। कोनिचुवा कोनिचुवा, यसको एन्सर गरौँ नि, म फेरि प्ले गरिदिन्छु अथवा म तपाईँलाई स्क्रिप्ट पुरै भनिदिन्छु है। कोरेखारा सान्नेन खान निहोन्दे हाताराकीमा होइन, काम गरेर जान लागेको मान्छे हो। 3 वर्ष काम गरेको मिनासान सान कोनो सान्नेन खान ओसेवानी नारीमास त ओसेवा सेवानी नारीमास भनेको तपाईँबाट मैले बुझेको छैन, क्लासै बुझेको छैन भनेको पुरै केही पनि बुझेको छैन मैले पढाएको। कुन लेभलको क्लास भन्नुभएको? ए यो जेएफटी को लागि होला, जेएफटी को लागि इरोदोरीको A2 भन्ने बुक पढाइरहेको हो। यो बुकको आज अन्तिम दिन हो, अन्तिम लास्ट च्याप्टर हो, लास्ट दिनै भन्दा पनि हुन्छ। भन्नाले क्लास चाहिँ हाम्रो रेगुलर जान्छ ल, यो पुरै वर्ष 12 महिना कन्टिन्यू जान्छ क्लास। आज 18 लेसन सकिन्छ, फेरि अब सन्डेबाट भोलि र पर्सि ग्याप हुन्छ सायद, सकिसकेको छ। सन्डेबाट फेरि लगातार 1 लेसनबाट सुरु हुन्छ। हाय नम्बर 2 को हेरौँ। फुसान वा निहोन नि किता कि निहोङ्गोगा आमारी जेउजु ज्यारीमा छैन। जो पनि जापान फर्स्टमा गएको बेलामा जापानी भाषामा सिपालु हुँदैन नै, कोरेवा मारुदेश है भन्थ्यो नि, विभिन्न समस्या परेको थियो मलाई भन्छ, पर्छ नै, तपाईँहरूलाई जतिसुकै च्याम्पियन भयो नि पर्छ ल। साममा हेरौँ। फुसान वा हाताराकी हाजिमे त कि सिगोतो वा मोन्दाई आरिमासिन देस्ता, काममा समस्या थिएन अरे। किन थिएन त? समस्या भएर कति गल्ती गरेँ, सिपाही सिमास्ता भन्छ। सिपाही सुरु भनेको गल्ती गर्नु हो, हुन्छ नै, जसको पनि हुन्छ। इभन कि म आफै पनि म भाषामा अलिअलि सिपालु भए पनि म काम गर्न गएँ भने काममा गल्ती हुनसक्छ, सुरुमा गल्ती हुन्छ। अनि मानौ कि म नयाँ कम्पनीमा छिरेपछि नयाँ कम्पनीको थाहा हुन्न कुराहरू, जापानमा पनि कम्पनी सबै कम्पनी एउटै काम हुने हो र होइन नि त, सबै काम कम्पनी बिचै काम फरक हुन्छ। अनि म एउटा कम्पनीमा 10 वर्ष गरेँ रे, अर्को कम्पनीमा छिर्दाखेरि त्यो कम्पनीमा सुरुवाती अवस्थामा पक्कै पनि मिस्टेक हुन्छन्, त्यही भएर यो रङ हो। जेएफ कोगेनो हितो वा फुसानो इरो इरो तासुकी मास्ता हो, यो पनि मारु हो। त्यो कम्पनीको मान्छेहरूले विभिन्न सहयोग गरे मलाई भन्छ भन्दैन। अनि अर्को फुजीलाई चाहिँ भाषा सिकायो भन्छ यामाउचीले, यो पनि मारु हो, सिकाएको हो। अनि सँगै विभिन्न ठाउँमा गएको, यो पनि मारु हो। यामाउची सान्तो फुसान वा इस्योनी इरो इरो तोकोरोनी इकिमास्ता, मलाई फुजीले विभिन्न ठाउँमा लानुभयो, म फुजीबाट एकदम कृतज्ञ छु, आभारी छु भन्छ। विशेष गरी चाहिँ उहाँलाई चाहिँ म खानस्या इता सिमास भनेको म उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, म उहाँबाट एकदम कृतज्ञ छु, आभारी छु भन्न खोजेको। फुसान वा इमा देमो निहोन गोगा अकारीमा सेन, फुजीलाई अहिले पनि भाषा आउनु अरे होइन, 3 वर्ष बसेर फर्किने बेलामा अलिअलि भाषा अवश्य आउँछ। उसले भन्छ नि साइकिन दान दान इमा वा दान दान निहोन गोगा वाकारु यौनी नारिमास्ता, बुझ्न सक्ने भएँ भनेपछि मतलब यो बाचु हो। फुसान वा भेटनामुदे जीवन खाइस्याओ चुकुरी चुमुरी देश हो, यो मारु हो। भियतनाम फर्केपछि आफ्नै कम्पनी खोल्न चाहन्छु, अनि कम्पनी ठुलो भएपछि चाहिँ यो जेएफ कोग्योसँग मिलेर काम गर्न चाहन्छु भनेको छ। तर लास्टको पोइन्ट चाहिँ बाँच्छु है, कतिले यो पोइन्ट झुकिन्छ यहाँनिर। फुसान वा माता जेएफ कोग्यो दे हाताराकी ताइतो ओमोतेमास, यो फुजी चाहिँ फेरि यो जेएफ कोग्यो भन्ने कम्पनीमा काम गर्न चाहनुहुन्छ, जुन चाहिँ होइन, यो कम्पनीमा काम गर्न चाहेको होइन कि कम्पनीसँग मिलेर काम गर्न चाहेको, त्यही भएर बाँच्छु यो है। कति रहेको छ ट्रान्सलेट गरिदिनु पर्छ, पर्छ भने भन्नुहोस्, होइन भने म छिटो अन्त सकिएको है, लेसनै सकिएको हो जस्तो लाग्छ हो। ट्रान्सलेट गरिदिउँ मलाई है, टाइम पनि छ, ट्रान्सलेट गरिदिन्छु म एकछिन ल। मिनासान चोत्तो आचु मात्ते कुदासाई, सबैजना यसो एकचोटि सबैजना जम्मा हुनुहोस् त भन्नुहोस्, आचु मारीमा जम्मा हुनु, आचु मात्ते कुदासाई, सबैजना जम्मा हुनुहोस्। ए तो के वा फुसान नो साइगो नो हिदेस, आज यो फुजीको चाहिँ अन्तिम दिन हो। जा फुसान खरा हितोकोतो आइसाचु इदेसका, ल त फुजीबाट चाहिँ यसो एक दुई शब्द के भनिदिनुहुन्छ भनेर फुजीलाई भनेको कुरा हो। युसो भनेको जित्नु, विजेता हुनु, फर्स्ट हुनु, प्रथम हुनु जस्तो मिनिङ हो, विजेता हुनु, युसो सिमास। हाई ए त मिनासान, हजुर हुन्छ, सबैजना सान्डेन खान ओ सेवा नारिमास्ता, 3 वर्ष चाहिँ म तपाईँहरूबाट सेवा पाएँ, मैले पनि तपाईँहरूलाई परेमा गरेँ होला, मलाई पनि हजुरहरूले सहयोग गर्नुभयो यस्तो मिनिङ है। सान्डेन खान वा नागाखाता केदो मिजिका खाता देश, 3 वर्ष लामो थियो तर छोटो भयो भनेको छ कि हुन्छ नि, सकिएपछि त समय सकिएपछि त कति लामो 3 वर्ष, दिनकै हिसाबले 3 3 9, 900, 6 3 18, 11, 11 1200 दिन जति हुन्छ, धेरै लामो समय हो नि 3 वर्ष भनेको त। हामी नि हुन्छ नि केही काम कुनै कुराहरू पहिला लामो जस्तो लाग्छ तर छोटो हुन्छ नि त होइन, बितिसकेपछि छोटो लाग्छ, त्यही भन्न खोजेको हो। निहोन नि किते जापानमा आएर कोनो खाइसादे हाताराकी हाजिमेता तोकी वा, यो कम्पनीमा काम गर्न सुरु गरेको बेलामा चाहिँ मादा निहोन गोगा हेता देस्ता, काम गर्न सुरु गरेको बेलामा भाषामा कमजोर थिएँ भनेको छ, मतलब सिपालु थियो भने त्यहाँनिर जुन रङ हो। निहोन गोगा वाकाराना कुत्ते, जापानी भाषा चाहिँ नबुझेर सिगोतो दे ताकुसान सिप्पाई सिमास्ता, भाषा नबुझेर काममा धेरै गल्ती गरेको थिएँ। सिप्पाई भनेको गल्ती हो है। देमो तर जेएफ कोग्यो नो मिन्नासान निवा, तर जेएफ यो कम्पनीको सबैजनाबाट चाहिँ तोत्तेमो सिन्सेचुनी सिते मराइमास्ता, असाध्यै दयालुपन गरी पाएँ मैले, दयालुपन पाएँ भन्न खोजेको। इरो इरो तासु खेते मराइमास्ता, विभिन्न सहयोग पाएँ, मद्दत पाएँ। होन्तौनी आरिगातो गोजाइमास्ता, साँच्चीकै धन्यवाद। तोकुनी, तोकुनी भनेको विशेष गरी भनिन्छ है। विशेष गरी यामाउची सान वा वाताशी नि ताकुसान निहोन्गो ओसिएते कुरेमास्ता। विशेष गरी यामाउचीजीले चाहिँ जापानिज भाषा मलाई धेरै जापानिज भाषा सिकाउनु भयो। होन ओ खासिते कुरेतारी सोकुजी ओ गोचिसौ सिते कुरेतारी सिमास्ता, किताब सापडिदिने हैन, खाना खुवाउने, कसैले खाना ट्रिट दिनु खुवाउने भने जस्तो उसको पैसा खर्च गरेर खुवाउने कामलाई गोचिसौ भन्छ। मैले मेरो पैसा खर्च गरेर तपाईँलाई केही खाना खुवाएँ भने गोचिसौ सुरु भन्छ, मतलब मैले खुवाउनु है। इस्यौनी इरो इरो ना तोकोरो नि इकिमास्ता, सँगै विभिन्न ठाउँतिर गएका थियौँ। वातासी मो निहोन्गोगा दान दान वाकारु यो नि नारिमास्ता, म पनि जापानी भाषा बिस्तारै बिस्तारै बुझ्न सक्ने भएँ। यामाउची सान नि वा तोत्तेमो खान्स्या सितैमास, यामाउचीजीलाई चाहिँ असाध्यै म कृतज्ञ छु, म आभारी छु भन्ने मिनिङ हो है। आरिगातो गोजाइमास, धन्यवाद भनेछ। वातासी वा भेतनामुनी खाएतारा, म भियतनाम फर्किएपछि जीवन नो खाइस्या हो चुकुरिताई तो ओमैमास, आफ्नै कम्पनी खोल्न चाहन्छु जस्तो सोच्दैछु, सोचिरहेको छु। स्यौराई खाइस्यागा ओ किकु नतारा, भविष्यमा कम्पनी ठुलो भएपछि जेएफ कौग्यो तो इस्यौनी सिगोतोगा सिताइदेश, यो जेएफ इन्डस्ट्रीसँग उद्योगसँग सँगै काम गर्न चाहन्छु। मिन्नासान म जेही भेतनामुनी आसोबिनी कितोसाई, तपाईँहरू सबैजना पनि अवश्य भियतनाममा घुम्न आउनु होला भन्न खोजेको। दौमो मिन्नासान आरिगातो गोजाइमास्ता, दौमो भनेको धन्यवाद जस्तै है, धन्यवाद सबैजनालाई चाहिँ एकदमै धन्यवाद छ। गाम्बाते ने गेन्की देने एमो भनेको मेहनत गर है, तपाईँहरू एकदमै सधैँ हेल्दी भयो है। है भनेको यति नै हो। है कोरे दे वारी देस कोरे हेर यसको लिस्टिङ यहाँ रहेछ ल।
皆さん、ちょっと集まってください。今日はフーさんの最後の日です。
ちょっと待って。
じゃあ。
यसको लिस्टिङ नै छैन यहाँ, यो जे पाइ त्यसो लिस्टिङ नै छैन, छोडिदिउँ यो। जा म ओआरी देस खान्जी हेरौँ त। किबो भनेको चाहना, इच्छा अथवा चाहना, इच्छा चाहना, चाहना। किबो बसियो भनेको भ्याकेन्सी भन्छ होला इङ्ग्लिसमा, नेपालीमा के भन्छ त्यो? कामदार आवश्यकता भन्छ, आवश्यकता जस्तो पनि हो है। बसियो। टोकुनी भनेको विशेष गरी सुमिमासको सुमु है, त्यो बस्नु कहाँ, आफ्नो वासस्थान कहाँ बस्ने हो। अथवा काठमाडौँ नि सुन्दैमास, सुमिमास, काठमाडौँ नि सुमिमास, सुमिमासको सुमु। तातेरु भनेको निर्माण गर्नु, निर्माण गर्नु, तातेरु वा निर्माण गर्नु। ए त।